नमस्कार सम्पूर्णमा, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथीहरू, हामीले युट्युब च्यानल खोलिसकेपछि एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि सबै किसिमको भिडियो एउटै ठाउँमा एउटै च्यानलमा हाल्दा युट्युब कन्फ्युज हुन्छ र तपाईहरुको भ्युज र सब्सक्राइबहरू, वाच टाइमहरू कुनै पनि नपुग्ने सम्भावना धेरै हुन्छ। त्यो भएको कारणले जस्तै मानौँ तपाईको अहिले च्यानल भलगको थियो, त्यसमा सब्सक्राइबहरू पनि टन्नै छ र तपाईले अब यो भलग बनाउने तपाईले टाइम छैन। अब चाहिँ तपाईले घरमै एउटा चाहिँ अथवा इटिङको खाएको भिडियो मात्रै बनाउन चाहनुहुन्छ अथवा तपाईले कुकिङको भिडियो मात्रै बनाउन चाहनुहुन्छ अथवा तपाईले टेक्निकल लाइनको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले च्यानलको नाम चेन्ज गर्नुपर्ने हुन्छ। तपाईले नाम मात्र चेन्ज गरेर हुँदैन, तपाईले च्यानलको पुरै युआरएल चेन्ज गर्नुपर्ने हुन्छ र त्यसमा डिस्क्रिप्सन पनि चेन्ज गर्नुपर्ने हुन्छ, ब्यानर पनि चेन्ज गर्नुपर्ने हुन्छ। सबै नाम, ब्यानर, तपाईले चाहिँ युआरएल पुरै चेन्ज गर्नुपर्ने हुन्छ। त्यो सबै कुरा चेन्ज गर्नुभयो भने कुनै पनि एउटा क्याटेगोरीमा मात्रै तपाईको भिडियो आउने गर्छ र तपाईको दर्शकहरू पनि त्यही खालको हुनुहुनेछ र तपाईको च्यानल छिटै ग्रो हुनेछ, तपाईको च्यानलमा भ्युजहरू धेरै आउनेछ र तपाईको च्यानल छिट्टै मोनिटाइजमा पुग्नेछ है। त्यो भएको कारणले तपाईले एउटै क्याटेगोरीमा बनाउनु होला। यदि तपाईको च्यानल, मैले भनिहालेँ, यदि तपाईको च्यानल पहिला एउटा थियो, एउटा नामको थियो, भलगको थियो, अहिले किचनको बनाउनुहुन्छ भनेपछि तपाईले युआरएलहरू चेन्ज गर्नुपर्ने हुन्छ। मैले स्टेप बाई स्टेप सिकाउँदैछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। यस्तै टेक्नोलोजी सम्बन्धी तपाईले विभिन्न किसिमका भिडियोहरू मेरो च्यानलमा आउने गर्छन् र तपाईले एउटा लाइक गरिदिनु होला। भिडियो बनाउन एकदमै मेहनत लाग्छ, तपाई कन्टेन्ट क्रिएटर भएको मान्छे थाहा भएकै कुरो होला, एउटा चाहिँ लाइक चाहिँ गर्न नबिर्सिनु होला। अब मैले ढिला नगरी आफ्नो मोबाइलको स्क्रिनतर्फ लाँदैछु। भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईले अवश्य सिक्नुहुनेछ, बुझ्नुहुनेछ भन्ने कुरा पूर्ण आशा छ मलाई। यसको लागि सिम्पल्ली तपाईहरु आफ्नो क्रोम ब्राउजरमा जानुहोला। म सिम्पल्ली आफ्नो क्रोम ब्राउजरमा गएँ। क्रोम ब्राउजरमा गइसकेपछि तपाईको युट्युब अलरेडी सर्च गरेर प्रयोग गरिराख्नु भएको छ भने यहाँ आउँछ। तपाईको चाहिँ सर्च गर्नुभएको छैन भने सिम्पली यहाँ सर्च गर्नुहोला। मेरो अलरेडी सर्च छ, यहाँ अलरेडी छ। मैले सिम्पली यसमा क्लिक गर्छु युट्युबमा। युट्युबमा क्लिक गरिसकेपछि हामीले च्यानललाई डेस्कटप साइडमा खोल्नुपर्ने हुन्छ। मेरो फाइनल्ली मेरो अलरेडी डेस्कटप साइडमा छ, यो कुरा एकदमै ध्यान दिनुहोला। यदि तपाईको डेस्कटप साइडमा छैन भने सिम्पल्ली यहाँनिर थ्री डट छ, यो थ्री डटमा जानुहोला। थ्री डटमा जानुहोला र यस्तो इन्टरफेस आउँछ। यसलाई स्क्रल गर्नुहोला, माथि गर्नुहोला र सिम्पल्ली तपाईहरु यो डेस्कटप लेखिराखेको छ, यो डेस्कटपमा यसलाई चाहिँ टिक मार्क लगाइदिनु होला र तपाईहरुको पनि फाइनल्ली यस्तो खालको डेस्कटपमा खुल्नेछ है। तपाई मोबाइलमा हुनुहुन्छ भने, यदि कम्प्युटरमा हुनुहुन्छ भने कम्प्युटरमा अलरेडी यसै गरी खुल्छ। र तपाईहरु फाइनल्ली सिम्पल्ली जानुहोला आफ्नो यहाँनिर आफ्नो च्यानलको उसमा लोगोमा जानुहोला। म आफ्नो च्यानलको लोगोमा गएँ। फेरि त्यसै गरी तपाई जानुहोला आफ्नो युट्युब स्टुडियो लेखिराखेको छ यसमा। मोबाइलमा हुनुहुन्छ भने युट्युब स्टुडियो लेखेको ठाउँमा क्लिक गरिराख्नुहोला, यसलाई प्रेस गरिराख्नुहोला र तपाईहरु जानुहोला फेरि open in new tab in group लेखाएको छ, यसमा मैले जहाँ मार्क लगाइराखेको छु त्यहीँ जानुहोला। म सिम्पली यसमा गएँ। यसमा गइसकेपछि यहाँनिर दुई तरिकाले हामीले युट्युब स्टुडियोलाई ओपन गर्न सक्छौँ। एउटा तरिका यहाँनिर टु लेखेको छ, यो टूमा क्लिक गरेर हामीले गर्न सक्छौँ भने अर्को चाहिँ दोस्रो लेखेको, दोस्रो यहाँनिर छ, यो दोस्रो अर्को युट्युब यहाँनिर देखिराखेको छ हैन। त्यो तरिकाले हामीले दुई तरिकाले गर्न सक्छौँ। सिम्पल्ली मैले यहाँ मुनि यहाँनिर दुईटा युट्युब थिए, एउटा युट्युबमा खाली इन्टु नगरेको ठाउँमा मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि फाइनल्ली म तपाईहरुलाई जुम गरेर देखाउँछु, यसरी जुम गरेर देखाउँछु। हेर्नुहोस् अब मेरो भ्युजहरू कति आएको छ, 2.8K आएको छ भ्युजहरू, देख्नुभयो। यो आइसकेपछि अब हामीले फाइनल्ली यसमा जानुपर्ने हुन्छ। यसमा कस्टमाइजेसनमा यसमा जानुहोला, कस्टमाइजेसनमा जानुहोला। यो यसको कस्टमाइजेसन हो। अब यस्तो यसमा गइसकेपछि हामीले यस्तो खालको इन्टरफेस आउँछ। यो माथि यहाँ ब्यानर इमेज लेखिरहेको छ, यो ब्यानर इमेज हो, यो ब्यानर इमेज हो। यो चेन्ज गर्नुपर्छ, आफूले अलरेडी पहिल्यै बनाएर राख्नुहोला। यसलाई चेन्ज गर्नलाई सिम्पली चेन्जमा हान्नुहोला र यहाँभित्र तपाईँले सेभ गरेको ग्यालरीमा गएर चेन्ज गर्नुहोला। अर्को दोस्रो छ पिक्चर, यो तपाईँको लोगो छ जुन च्यानलको, यस्तो लोगोलाई पनि चेन्ज गर्नुहोला तपाईँले युआरएल सबै चेन्ज गर्नुभन्दा पहिला। त्यसपछि यो चेन्ज गर्नलाई तपाईँले सिम्पल्ली यसमा चेन्जमा जानुहोला र ग्यालरीमा सेभ भएको हुन्छ, त्यहाँदेखि एड गरेर लिएर आउनुहोला। अब तपाईँले पहिला यहाँनिर आफ्नो नाम चेन्ज गर्नुहोला। यो नाम मेरो यो किङ अफ क्लिप्स छ, पहिला मेरो अर्कै थियो, मैले चेन्ज गरेको र मैले तपाईँले सिकाएको छु मात्र। यहाँनिर यसलाई सिधै यसलाई यस्तो रिमुभ गरेर पुरानो अनि तपाईँहरूले चेन्ज गर्नुहोला है। मैले चेन्ज गर्दिनँ, तपाईँहरूलाई सिकाएको मात्र हो, मैले सिकाएको मात्र हो। र तपाईँहरूको यो जुन यो दोस्रो नम्बरमा छ ह्यान्डल, यो ह्यान्डल हो, यो युआरएल ह्यान्डललाई यसलाई चेन्ज गर्नुपर्ने हुन्छ म्यान। तपाईँले सिम्पल्ली यसलाई चेन्ज गर्नलाई तपाईँहरू यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि मेरो पनि पहिला तपाईँको king of clips minus YT8R यस्तो खालको यति लामो थियो, मैले पछि चेन्ज गरेर किङ अफ क्लिप 9 राखेको। त्यस्तै तपाईँहरूको पनि यदि लामो छ भने त्यसलाई चाहिँ एकदम चाहिँ छोटो तरिकाले कुनै आफ्नो एट the rate लेखेर अनि आफ्नो कुनै च्यानलको नाम लेखेर लास्टमा कुनै एउटा नम्बर चुज गरेर आफूले राख्दाखेरि सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ। त्यो तरिकाले राख्नुहोला। यो तरिकाले राखिसकेपछि तपाईँले आफ्नो डिस्क्रिप्सन लेख्नुहोला। यहाँनिर मैले आफ्नो डिस्क्रिप्सन लेखिरहेको छु, यहाँ मैले डिस्क्रिप्सन यहाँनिर लेखिरहेको छु। यो डिस्क्रिप्सन छ मेरो च्यानलको डिस्क्रिप्सन, के के पाउँछ भन्ने कुरा। यसमा डिस्क्रिप्सनमा डिस्क्रिप्सन चेन्ज गर्नुहोला, चेन्ज गर्नुहोला। यो डिस्क्रिप्सन लेखेको ठाउँमा, डिस्क्रिप्सन लेखेको ठाउँमा यो डिस्क्रिप्सन चेन्ज यहाँदेखि गर्नुहोला। यति गरिसकेपछि तपाईँहरू फाइनल्ली यहाँ जानुहोला, माथि यस्तो खालको आउँछ। यहाँ आइसक्यो भने तपाईँहरूको, म तपाईँहरूलाई जुम गरेर देखाउँदैछु। यहाँ आइसक्यो भने तपाईँहरूले लास्टमा सबै कुरा क्लियर गरिसक्नुभयो भने त्यसपछि तपाईँले यो पब्लिस लेखेको छ, जुन यो पब्लिस लेखेको यो भ्यू च्यानल लेखेको जस्तै हाइलाइटमा आउँछ यो पब्लिस। फाइनल्ली तपाईँले पब्लिस गरिदिनु भयो भने फाइनल्ली तपाईँको च्यानलको नाम चेन्ज हुनेछ, च्यानलको युआरएल चेन्ज हुनेछ, च्यानलको डिस्क्रिप्सन चेन्ज हुनेछ, च्यानलको तपाईँको लोगो चेन्ज हुनेछ, च्यानलको ब्यानर चेन्ज हुनेछ, सम्पूर्ण कुराहरू तपाईँको चेन्ज हुनेछ। यसै गरी आफ्नो चेन्ज गर्नुहोला र तपाईँहरूको च्यानल अनुसारको क्याटेगोरी अनुसारको सबै कुरा राख्नुहोला। भिडियो यति हेरिसकेपछि अन्तिमसम्म हेरिसकेपछि बुझिसक्नुभयो होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन दबाउन नबिर्सिनुहोला। यस्तै युट्युब सम्बन्धी, टेक्नोलोजी सम्बन्धी विभिन्न किसिमका भिडियोहरू मेरो च्यानलमा पाउनुहुनेछ। धन्यवाद। अहिलेसम्म भिडियो हेरिदिनु भयो, सिकिदिनु भयो, धेरै धेरै धन्यवाद छ।